भदौ 7 गते सापटी लगेको रकम फिर्ता माग्दै गरेर टेकु दोभान बोलाइएपछि एक युवक साँझ पख पुग्छन्। त्यसपछि उनलाई अपहरणको शैलीमा गाडीमा हालिन्छ। आफूहरू सादा पोसाकको प्रहरी भएको भन्दै लगनको एक घरभित्र लगिन्छ। त्यहाँ एक व्यक्तिले पर्खाल प्वाल पार्ने ड्रिल मेसिन निकाल्छन् र ती युवकलाई सोध्छन्, ड्रिल गरौँ कि आइरन घोटौँ? बाध्य भएर ती युवकले आइरन नोच्छन्। त्यसपछि नाङ्गो शरीरमा तातो आइरनले पोलिन्छ। मलद्वारमा लट्ठी घुसार्दै करिब 3 घण्टासम्म चरम यातना दिएपछि ती युवकलाई छाडिन्छ। यसरी चरम यातना दिएर आनन्द लिने आशिष देउला अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। दुईजना किशोरलाई बन्धक बनाएर यातना दिएको आरोपमा उनी पक्राउ परेका हुन्। माथिको घटनामा संलग्न देउलाले यो सब के कारणले गरेका हुन् भन्ने तथ्य बाहिर आइसकेको छैन। केही समय अघिको कुरा हो, इलामको देउमाई नगरपालिका 9 जितपुर बस्ने 21 वर्षीय दीक्षान्त लिम्बू, सोही स्थान बस्ने 17 वर्षीय सङ्गम लिम्बू र 17 वर्षकै अशोक लिम्बू लगायतले एउटा कुकुरको बच्चालाई क्रूरतापूर्वक कुटपिट गर्छन्। कुकुर भने पीडाले छटपटाउँछ, चिच्याउँछ। नजिकै खाल्डो खन्छन् र कुकुरलाई जिउँदै पुरिदिन्छन्। ती केटाहरूले कुकुरलाई क्रूरतापूर्वक कुटपिट गर्दै खाल्डोमा पुरेको भिडियो बनाउँछन् र भूतप्रेत नामक फेसबुक एकाउन्टमा पोस्ट गर्छन्। यी दुई फरक घटना भए पनि दुवैमा एउटै प्रवृत्ति देखिन्छ, अरूलाई पीडा दिएर आनन्द लिने। चिकित्सकका अनुसार यी दुई किसिमको मानसिक विकार हो, जसलाई चिकित्सकीय भाषामा साइकोपाथ भन्ने गरिन्छ। के हो त साइकोपाथ? साइकोपाथलाई एक प्रकारको एन्टिसोसल पर्सनालिटी डिसअर्डरको रूपमा लिइन्छ। यस किसिमका मानिसहरूमा सही र गलत, सहानुभूति र अन्य मानिसहरूको भावना बुझ्ने क्षमता कम हुन्छ। सहानुभूति नहुनु साइकोपाथहरूमा हुने एक विशिष्ट चरित्र भएको मनोचिकित्सक डाक्टर सगुन बल्लभ पन्त बताउँछन्। कसैको उन्नति प्रगति देख्दा ईर्ष्या गरेर त्यो व्यक्तिलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विकार गर्न खोज्ने र त्यसो गर्दा उसलाई पीडा हुन्छ भन्ने कुराको सहानुभूति राखिँदैन भने त्यो एन्टिसोसल पर्सनालिटी डिसअर्डर हो। कसैको सानै उमेरदेखि साना जनावरलाई मारिदिने, बाटोमा हिँड्दै गर्दा बिना कारण कुकुरलाई कुट्ने लगायतका गतिविधि गर्छन्। मैले यसो गर्दा अरूलाई दुःख हुन्छ भन्ने उसमा भावना हुँदैन। पछुतो नहुने र सहानुभूति नहुने हुन्छ भन्ने त्यस्ता व्यक्तिलाई साइकोपाथ विकार हुन सक्ने पन्त बताउँछन्। साइकोपाथको समस्या भएको व्यक्तिले सानो गल्ती गरेर बिस्तारै गल्तीहरू बढाउँदै जान्छ। यस्ता व्यक्तिले आफ्नो आवश्यकता अनुसार अरूको भावना वा समस्याको कदर गर्दैन। अर्को व्यक्तिले आफ्नो भावना वा समस्याको बारेमा कुरा गरे पनि उसले तिनीहरूलाई ध्यान नदिने उनी बताउँछन्। के हो त साइकोपाथको कारण? कोही व्यक्तिमा साइकोपाथको विकार छ भने त्यसलाई अलिकति वंशाणुगत भावनासँग जोडिन सक्छ। त्यस्तो परिवारमा रगतको नाता जोडिएको सदस्य एन्टिसोसल पर्सनालिटी डिसअर्डर भएको व्यक्ति छ भने अर्को व्यक्तिमा पनि यो समस्या हुन सक्ने डाक्टर पन्त बताउँछन्। एन्टिसोसल पर्सनालिटी डिसअर्डर अन्तर्गतको साइकोपाथ रक्सीजन्य पदार्थ र लागु औषध दुर्व्यसनसँग पनि सम्बन्धित हुन्छ उनले भने। बाल्यकालमै टुहुरोपन वा अभिभावक बीचको निरन्तर झगडा, घरेलु हिंसा, यौनजन्य हिंसा भएको अवस्थामा पनि युद्धबाट प्रभावित बालबालिकामा यो समस्या देखिन सक्ने पन्त बताउँछन्। के साइकोपाथको उपचार सम्भव छ? अन्य मानसिक समस्याको तुलनामा पर्सनालिटी डिसअर्डरको उपचारमा कठिन मानिन्छ। अझै एन्टिसोसल पर्सनालिटी डिसअर्डर उपचार गर्न गाह्रो हुन्छ नै, किनकि यस्ता व्यक्ति उपचारको पहुँचमा नै नहुने मनोचिकित्सक डाक्टर पन्त बताउँछन्। यस्ता व्यक्तिलाई उपचारमा लैजाने, उपचार फलोअप गराउने व्यक्ति नै हुँदैनन्, किनकि यस्ता व्यक्ति सम्बन्धबाट नै टाढा भाग्ने गर्छन्। तर बाल्यकालमै यो समस्या पत्ता लाग्यो भने तुरन्त मानसिक रोग विशेषज्ञसँग भेटाएर उपचार गर्न सकियो भने पछि हुने समस्यालाई कम गर्न सकिन्छ उनी थप्छन्। अरूलाई हानि गर्ने मनसाय कडा प्रवृत्तिको मनोरोग साइकोसिसको समस्या भएको व्यक्तिमा पनि हुन्छ। साइकोसिसको समस्यामा मेरो विरुद्ध षड्यन्त्र भइरहेको छ, मलाई बिगार्न खोजिएको छ भन्ने सोच आएर यसले मलाई हानि पुर्याउन आँट्यो, बरु म यसलाई नै हानि पुर्याउँछु भनेर हानि पुर्याउने हुन्छ। तर यो समस्यामा अरूलाई हानि पुर्याएर आनन्द आउने भने नहुने पन्त बताउँछन्।